हार्दिक बधाई छ टिमलाई। त्यसै गरी मनकामना स्कुल हार्दिक बधाई छ र आगामी दिनमा पनि यसरी नै आफ्नो स्किल, आफ्नो क्षमता, आफ्नो खेल क्षेत्रको लगाव अझ प्रदर्शन गर्न सफलता मिल्नेछ। धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ र यसरी नै खेल र पढाइ र साथसाथै अनुशासन, यो दुईटा तिनटै यी सबै कुराहरूलाई मनमा राखेर अगाडि बढौँ। सबै भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरूलाई मेरो तर्फबाट न्यानो माया छ, हार्दिक बधाई छ, शुभकामना छ। साथसाथै आयोजक परिवारको यो जोस जाँगर आगामी दिनमा कायम रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
खुसी लाग्यो जसरी विभिन्न स्कुलहरूले फुटबल प्रतियोगितामा सहभागी भई भक्तपुरको खेल जगतमा एउटा आयाम थप्ने उद्देश्यले जो कार्यक्रम गर्न पायौँ त्यसमा हामीलाई एउटा गौरव छ। र यस समापन समारोहका प्रमुख अतिथि माननीय सुरेन्द्र भाइ र डायसमा प्राचीन विभिन्न व्यक्तिहरू, खेलाडी भाइ बहिनीहरू, अब यहाँहरूले देख्नुभयो होला सिद्धिस्मृति भक्तपुर फुटबल क्लबको जन्म भर्खरै भनौँ न बामे सरेको बच्चा जस्तो छ। त्यसलाई चाहिँ एकदमै सबैको सहयोगबाट एउटा भक्तपुरमा साँच्चैको फुटबल जगतमा एउटा सबै लागेर खेल जगतलाई एकदमै उकास्नुपर्ने आवश्यकता देखिन्छ। किनभने फुटबल नै त्यो खेल हो जो विश्वभरि सबैले बढी हेर्ने र सबैलाई मन पराउने खेल पनि हो। त्यस अर्थमा अहिले जुन जसरी यो प्रतियोगितामा प्रथम भएका विद्यार्थी भाइबहिनी र स्कुल म्यानेजमेन्टलाई मुरी मुरी बधाई त छँदैछ, त्यस्तै दोस्रो हुने र अन्य सबै टिमहरू नै जितेको सरह हो। किनभने यो हार जित भन्दा पनि एउटा आफ्नो स्कुलका विद्यार्थीहरूलाई खेल जगतमा बौद्धिक मानसिक नभए पनि शारीरिक पनि एउटा त्यत्तिकै आवश्यक छ। त्यस अर्थमा यो साल जुन किसिमले एउटा अनुशासनसहित खेल समापन भयो, विद्यार्थीहरूमा जोस जाँगर र हौसला बढ्यो र स्कुलले पनि हाम्रो अनुरोध के छ भने आगामी दिनमा स्कुलले पनि फुटबललाई चाहिँ एउटा प्रायोरिटी गेमको रूपमा अगाडि बढाउँदै लग्यो भने अवश्य पनि आगामी दिनहरूमा भक्तपुरले पनि एउटा जसरी अन्य जिल्लाबाट खेल विशेष गरी फुटबलमा अगाडि बढ्न सफल भएको छ, हामी पनि आशा गरौँ केही दुई चार वर्षमा पनि भक्तपुरले पनि त्यो क्षणलाई एकदमै अगाडि बढेर भक्तपुरको फुटबल जगतमा एउटा राम्रो प्रतिष्ठा स्थापना गर्न सकिन्छ भन्ने आशा साथ आजको यो समापन तथा पुरस्कार वितरण समारोहकोमा उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै।
आजको जुन फाइनल खेल तपाईँहरूले अनुशासनपूर्वक खेलिराख्नु भएको छ र उत्साहपूर्वक खेल्नुहुनको लागि म शुभकामना व्यक्त गरी म छोटो कुरो यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
अहिलेको यो 21st सेन्चुरीमा जुन हाम्रा बालबालिकाहरू यो ग्याजेटमा अथवा भनौँ भर्चुअल वर्ल्डमा रमाइरहेको समयमा पनि फिजिकल्ली यसरी विभिन्न विद्यालयबाट यो फुटबल प्रतियोगितामा विद्यार्थीहरूलाई पठाई यो गेम सञ्चालन गर्नमा सहयोग गर्नुहुने सम्पूर्ण यो सहभागी विद्यालयहरूमा हार्दिक धन्यवाद। त्यस्तै गरी कुनै पनि गेममा हार जित त हुन्छ नै। अहिले हामीले यो जुन 35 मिनट्सको गेममा जुन मनोकामना स्कुल र नेपाल प्रहरी स्कुलले एउटा अनुशासित ढङ्गले जुन गेम प्रदर्शन, खेल प्रदर्शन गर्यो, त्यो एकदमै उत्साहजनक छ र अर्को हाफमा पनि त्यस्तै नै अनुशासित भएर खेल खेल्नुहुनेछ भन्ने विश्वास राख्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जोरदार ताली बजाइदिनुहोला। त्यसैगरी गोल्डन बर्ड स्कुल, त्यसैगरी विनायक शिक्षा निकेतन स्कुल, त्यसैगरी मनोकामना सेकेन्डरी स्कुल, त्यसैगरी मदरल्यान्ड सेकेन्डरी स्कुल, जोरदार ताली बजाइदिनुहोला। र कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। नेपाल मजदुर किसान पार्टीको तर्फबाट बागमती प्रदेश सभा सदस्य माननीय सुरेन्द्र राज गोसाईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बेस्ट किपर हुन सफल खेलाडी हुनुहुन्छ सागर चन्द, नेपाल पुलिस स्कुलबाट। त्यसैगरी कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। तेस्रो अन्तर्विद्यालय स्तरीय सिद्धिस्मृति भक्तपुर कप 2079 फुटबल प्रतियोगितामा द्वितीय हुन सफल टिमलाई मेडल तथा प्रमाणपत्र प्रदान गरिदिनु हुन सिद्धि मेमोरियल भक्तपुर फुटबल क्लबका संरक्षक एवं सिद्धि स्मृति प्रतिष्ठानका संस्थापक अध्यक्ष श्याम सुन्दर धौवडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। तेस्रो अन्तर्विद्यालय स्तरीय सिद्धिस्मृति भक्तपुर कप 2079 फुटबल प्रतियोगितामा द्वितीय हुन सफल टिमलाई मेडल तथा प्रमाणपत्र प्रदान गरिदिनु हुन सिद्धि मेमोरियल भक्तपुर फुटबल क्लबका संरक्षक एवं सिद्धि स्मृति प्रतिष्ठानका संस्थापक अध्यक्ष श्याम सुन्दर धौवडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताली बजाउनु होला। सिद्धि मेमोरियल भक्तपुर एफसीका सल्लाहकार कृष्ण भक्त दुवालजीलाई नै हार्दिक अनुरोध गर्दछु। मगर। नम्बर ओहो, जर्सी नम्बर 10 निश्चल थामी, उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ। हार्दिक धन्यवाद कृष्ण हरि सेजुजीलाई।